विद्यार्थीहरूको शैक्षिक गुणस्तर सुधार गर्ने र माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्ने उद्देश्यका साथ सुर्खेतमा लेखकसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अस्मिता पब्लिकेसनको आयोजना तथा प्याब्सन सुर्खेतको समन्वयमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको सहजीकरण स्थानीय हाम्रो पुस्तक पसल सुर्खेतले गरेको थियो। कार्यक्रमका मुख्य आकर्षणहरू। मुख्य वक्ता सामाजिक अध्ययन विषयका प्रख्यात लेखक युवराज गौतमले कार्यक्रममा मुख्य स्रोत व्यक्तिको रूपमा सहजीकरण गर्नुभएको थियो। विषयवस्तु: कक्षा 10 को सामाजिक अध्ययन विषयलाई कसरी प्रभावकारी रूपमा पढ्ने र एसईई परीक्षामा उत्कृष्ट अङ्क कसरी प्राप्त गर्ने भन्ने विषयमा केन्द्रित रहेर छलफल गरिएको थियो। सहभागिता। कार्यक्रममा विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो, जहाँ उनीहरूले पाठ्यक्रम र परीक्षा तयारीका चुनौतीबारे लेखकसँग प्रत्यक्ष संवाद गरेका थिए। एसईई परीक्षामा सामाजिक अध्ययन विषयको महत्व र यसमा विद्यार्थीले ध्यान दिनुपर्ने प्राविधिक पक्षहरूका बारेमा जानकारी दिनु नै यस कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो, आयोजक संस्थाले जानकारी दियो। यस्ता अन्तर्क्रियात्मक कार्यक्रमले विद्यार्थीहरूको आत्मविश्वास बढाउन र विषयगत जटिलताहरू हटाउन ठूलो सहयोग पुग्ने विश्वास लिइएको छ।
नेपालीमा मन्तव्य लेख्नु र सामाजिकमा मन्तव्य लेख्नु दुईटा बिल्कुलै फरक कुरा हो। किनभने प्रश्न निर्मातालाई एनइबीले एउटा कागज दिएर पठाउँछ क्या, फर्म। त्यसले के भन्छ भने तैँले बनाएको प्रश्नको उद्देश्य के हो भन्छ। प्रश्नको उद्देश्य सेट गर्नुपर्छ पहिला प्रश्न बनाउने मान्छेले। प्रश्न त्यही हो। नेपालमा पर्यटनको महत्त्व र सम्भावनाको बारेमा निबन्ध के अरे लेख लेख्नुहोस् भन्यो भने प्रश्न नेपालीमा पनि दिन मिल्छ, यो सामाजिकमा पनि दिन मिल्छ। नेपालीमा क्वेसन बनाउने मान्छेले प्रश्नको उद्देश्य विद्यार्थीको लेख लेखन सिपको मूल्याङ्कन गर्ने भनेर बनाउनुहुन्छ भने हामीले कसरी बनाउनुपर्छ त भन्दाखेरि पर्यटन र पर्यटनको सम्भावना र महत्त्वको बारेमा लेखको माध्यमबाट ज्ञान प्रस्तुत गर्ने भन्यो नि। यहाँनिर त्रुटि के हुन्छ त भने फर्म्याटले डोमिनेट गर्छ। फर्म्याट चाहिन्छ, तर नेपालीमा फर्म्याटको पनि स्कोर आउँछ, सामाजिकमा आउँदैन। नेपालीमा मिति लेखे पनि अङ्क छुट्याइएको हुन्छ, सामाजिकमा छुट्याइँदैन। त्यसको मिनिङ मिति नलेख्ने भने होइन फेरि। त्यसो भए चिठी लेखे नलेखे हो भन्नु त त्यस्तो होइन। लगभग आधा मार्क्स नेपालीमा तपाईँको फर्म्याटले आउँछ, सामाजिकमा कन्टेन्ट नै चाहिन्छ।